सो मच मेरो प्यारी दिदी, तपाईँले यति धेरै दुःख गरेर नेपालबाट के के पठाइदिनु भएको छ। अब हामी यहाँ चाहिँ अनबक्सिङ गर्दैछ, के के पठाइदिनु भएको छ हामी हेर्छौँ। ढेन्टरिङ 3 केजी जति चाहिँ उयो नै हुन्छ है, कार्टुनहरू लगाइदिएको हुन्छ।
वेट बढाएर।
फेरि होइन कि नगरे पनि अनि बिग्रिने सम्भावना हुन्छ। I'm not sure कति अब भित्र राम्रो छ कि छैन, किनकि अब डिले भयो क्या अलिक धेरै नै।
अब त्यसरी जबरजस्त नगर।
अब त जबरजस्ती गर्दा पनि के हुँदैन। What is this? What is आमा जब यति सामान है। सो यो चाहिँ के भयो त भन्ने कुरा हो कि मलाई सबै बिग्रिसक्यो जस्तो लाग्यो।
केले यो यसरी काटिन्छ यो? What is this?
Oh my God, यो चाहिँ के होला यस्तो धुरी बसेको छ 7 दिनमै।
त्यो पनि खोल्नुपर्छ।
यहाँ चाहिँ अब लगभग यो सामान आइपुग्नलाई चाहिँ 2 विक्स नै लाग्यो नि त। फेरि यहाँ आएर पनि फेरि फर्केको रहेछ कि यहाँ हाम्रो घरमा कोही मान्छे नभएर।
तर सिल प्याक त दह्रो गरेर पठाएको रहेछ नि त।
बिचरा खै कस्तो छ हेरौँ।
यो के गर्नको?
ए बिचराहरू कस्तो मैले उयो गरेर पठाइदिँदो रहेछ।
मासु ठिकै छ, बिग्रेको छैन।
हो आहा यस्तो मैले खाइन्छ कि तर अब हेरौँ न फेरि।
यो तिम्रो ड्रेस हो। यो के गर्न यो?
thank you so much मेरो प्यारी दिदी एन्ड प्यारी मेरो आन्टीलाई यति धेरै माया गरिदिनु भएकोमा, गर्नुभएकोमा।
यो गर्न
फेरि फेरि पनि आशा गर्छु है म त।
ल ज्वाइँले चाहिँ फेरि फेरि आशा गर्नुहुन्छ अरे
यो एकचोटि मात्र त भन्दैन नि, घरिघरि
हो।
म
अब हेरौँ
पठाइराख्नुपर्छ।
फोन हेर्ने, म फोन हेर्ने।
अरू पनि छ नि त यहाँ। 2 PM चाहिँ बिचरा अहिले निकाल निकाल त्यस्तो भइसक्यो।
त्यो मेरो फोन देऊ छोरीलाई कता हो?
खै बाबाको यस्तो अलिकति सासको फोन। अब यो चाहिँ के भयो भन्ने कुरा चाहिँ
गो
यो चाहिँ पो गनाएको रहेछ कि क्या हो
ओखर त यो खोलौँ पहिला, त्यो खराब नगर न। उता जाऊ है, उता जाऊ है, चक्कु त
यो सबै। अब मलाई भन्दा पनि मेरो बुवालाई थाहा हुन्छ बिग्रियो नभए। तर मिठै बास्ना आइरहेको छ, यस्तो मिठो बास्ना आइरहेको छ।
छैन, बिग्रेको छैन नि, कसरी बिग्रिन्छ हौ?
सी सो ह्याप्पी।
तार न है, हेल्प गर न।
होइन यति गर्न नि तपाईँ सक्नुहुन्न, यत्रो लौरे मान्छे चाम्रे। आहा यस्तो मजाले सामान त।
सामान चाहिँ त
वाउ
ड्राई गरेर यसो केही भएको छैन।
वाउ, यो चाहिँ के हो तपाईँलाई थाहै छ नेपालको।
यस्तो गर।
ल।
यो चाहिँ मेरो नेपालबाट आएको सामान है त। फाइनली मैले मेरो सामान रिसिभ गरिसकेको छु। सबैभन्दा पहिला त thank you so much मेरो प्यारी दिदी, मेरो आन्टीहरू। मलाई चाहिँ लागिरहेको थियो नि त अब 7 कति 16-17 दिन भइसक्यो सामानहरू सबै बिग्रिसक्यो होला भनेर, तर त्यस्तो टोटली बिग्रेको छैन, एकदमै राम्रो छ कन्डिसन होइन। तर खोर्सानी चाहिँ अलिकति गलिसकेछ यहाँ चाहिँ, तर यसलाई पेस्ट गरेर थुक्पाको लागि खाना हुन्छ, अरू सबैको लागि खाना हुन्छ यसो उयो गरेर। तर एकदमै यो पनि not bad होइन, एकदमै राम्रो छ यो पनि, तर त्यस्तो फ्रेस चाहिँ हुँदैन अब यो चाहिँ होइन। सो सुकुटी पनि एकदमै राम्रो छ, त्यस्तो धेरै बिग्रेको छैन, त्यस्तो धेरै होइन बिग्रेकै छैन यो त झन्, किनकि एकदमै यस्तो राम्रै देखिरहेको छ नि त, किनभने घाममा सुकाएको त्यही भएर राम्रो छ। अनि फाइनली मैले देखाउँदैछु मेरो फेभरेट, एकदमै मनपर्छ मलाई यो चाहिँ। अब यसलाई फ्राई गरेर खान्छौँ हामी। सो यति भन्दै आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। See you next vlog. अनि नेक्स्ट भ्लगमा चाहिँ मैले यही खानेकुराहरू पकाएर खानेछु, त्यही कुराहरू देखाउँदैछु। ओके, मेरो बच्चाहरू चाहिँ यहाँ टलेर फलेर के गरिरहेको छ। See you soon next vlog.